मकर राशि।
मकर राशिको लागि चौथो सूर्य छ। तपाईँको आफ्नो जन्मदिने बुवासँग डिबेट हुन सक्ने हुन्छ अथवा चाहिँ केही कुरामा बाधा व्यवधान हुन सक्ने हुन्छ वा भेट हुन सक्ने हुन्छ। उहाँले केही आशीर्वाद दिन सक्ने समय छ वा तपाईँले उहाँलाई चाहिँ केही कुराहरू माग्न सक्ने समय पनि हो र उहाँले केही कुरा भन्न सक्ने समय पनि हो। अथवा चाहिँ उहाँ पितृ भइसक्नु भएको अवस्थामा छ भने पनि तपाईँले आकाशतिर फिर्केर नमस्कार गर्नुपर्ने हुन्छ। र तपाईँको जीवनमा जे भयो यो अत्यन्त राम्रो हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ मकर राशिको व्यक्तिले। र मकर राशि शनि कारक भएको कारणले गर्दा मकर राशिले कहिले पनि जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, तपाईँले दलित भन्नुहुन्छ या चाहिँ दमाई भन्नुहुन्छ, कामी भन्नुहुन्छ या कुनै हिसाबमा चाहिँ दलितको लागि सेवा गर्नुहुन्न भने मकर राशिको व्यक्ति जहिले दरिद्री हुन्छ, जहिले गरिब हुन्छ। तपाईँ ब्राह्मण भएर दलितको सेवा गर्न सक्नुहुन्न वा दलितलाई नमस्कार गर्न सक्नुहुन्न वा दलितले छोको खान सक्नुहुन्न, तपाईँले चाहिँ दलितप्रति विभेद छ, तपाईँ चाहिँ अरूमा विभेद राख्नुहुन्छ भने तपाईँ शनिकारक व्यक्ति हो। तपाईँको जीवन हमेसा कङ्गालमा जाने र हमेसा दरिद्रमा जाने हुन्छ। त्यसैले तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नु हुन्छ भने तपाईँले चाहिँ कुनै पनि दलित समुदायसँग माफी माग्नुपर्ने स्थिति हुन्छ वा दलित समुदायबाट अथवा पीडित पछाडिएका समुदायहरूबाट चाहिँ आशीर्वाद दिनुपर्ने र उहाँहरूको समुदायमा बसेर समुदायलाई माथि उकास्नको लागि कोसिस गर्नुभयो भने तपाईँ मकर राशिको वैशाख महिना एकदमै राम्रो छ र जहिले पनि राम्रो हुन्छ। म के भन्छु भने कुनै पनि अध्यात्मको ऊर्जा प्राप्त गर्न अगाडि मानवतालाई एक दृष्टिले हेर्नुपर्ने हुन्छ र जो व्यक्ति विभेदकारी छ र ऊ आध्यात्मिक हुँ भन्छ भने ऊ आध्यात्मिक होइन र ऊ चाहिँ एउटा बिग्रिएको मस्तिष्क लिएर बसेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले तपाईँ के बुझ्नुहोस् भने तपाईँको मकर राशिको जीवनमा आउने दिन सफल छ, तर तपाईँ सबैसँग समान हुनुहुन्छ कि यो हिसाबमा चाहिँ वैशाख महिनामा शुभ हुनेछ, आर्थिक शुभ हुनेछ, सामाजिक जीवनमा शुभ हुनेछ, देश विदेशमा जान सक्ने अवस्थाहरू हुन्छन् अथवा नयाँ साथीभाइहरू बन्नेछन्, तपाईँको हाइटहरू बढ्न सक्ने हुन्छ अथवा तपाईँको जुन एटिट्युडहरू पनि बढ्न सक्ने हुन्छ, घमण्डहरू पनि बढ्न सक्ने हुन्छ, अहङ्कारहरू पनि बढ्न सक्ने हुन्छ कि मैले यो समाजमा यो कुरा दिँदैछु या यो कुरा लिँदैछु भन्ने कुरामा। त्यसैले मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको बौद्धिकतालाई भन्दा पनि तपाईँको व्यवहारिकतालाई महत्त्वपूर्ण बनाएर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो छ। सामाजिक जीवन, आर्थिक उन्नति, बच्चा कन्सिभिङ, श्रीमान श्रीमतीको सम्बन्ध, सामाजिक सम्बन्ध, घर परिवारको सम्बन्ध, यो यावत क्षेत्रमा तपाईँ मकर राशिको लागि सर्वाधिक शुभ हुन सक्ने समय देखिन्छ। स्वास्थ्यमा पनि अलिकति राम्रो गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन सर्वाधिक सफल हुन सक्ने हुन्छ। आर्थिक उन्नति, सामाजिक जीवन यो तपाईँकै हातको कुरा हो र तपाईँले धेरै कुराहरू लिन र दिन सक्नुहुन्छ। तपाईँ त्यागी, दानी पनि हुनुहुन्छ। त्यसैले अध्यात्मको नजरमा अब जानुपर्ने हुन्छ। तपाईँको एज बढी छ भने आध्यात्मिक कसरी बन्ने भनेर मलाई सोध्न सक्नुहुन्छ।